नमस्कार, यतिखेर म जहाँ उभिरहेको छु यो लमजुङको मर्स्याङ्दी गाउँपालिका हो र यसको पारिपट्टि यो प्रवेशद्वार यो मनाङको प्रवेशद्वार हो। म तपाईँलाई मनाङ भ्रमण गराउँदैछु। मनाङको माथि तिलिचोसम्म पुर्याउनेछु। तिलिचो कस्तो छ यो भिडियोमा तपाईँले हेर्न पाउनुहुनेछ। पछ्याउँदै गर्नुहोस् है। यो पछाडिपट्टिको हेर्दै रमाइलो यो बजार मनाङ सुरु हुने बित्तिकैको पहिलो बजार ताल बजार हो। ताल बजारबाट बिस्तारै उकालो लागेपछि पुगिन्छ मनाङ, मनाङ हुँदै तिलिचो तालसम्म। यतिखेर चाहिँ म मनाङको सदरमुकाम चामे आइपुगेको छु। केही ढलान, थोरै कालो पत्रे र बाँकी कच्ची सडक। मनमोहक दृश्य अवलोकन गर्दै झन्डै 4 घन्टा लगाएर 64 किलोमिटर पार गरेपछि पुगिन्छ पहाडको बीचमा रहेको सदरमुकाम चामे। यहीँबाट परिचालन हुन्छ यस जिल्लाका लागि राज्यका मुख्य संयन्त्र।
वास्तवमा तपाईँ हामीले सानैदेखि पढ्दै आएको विषय पनि हो। मनाङ जिल्लालाई हिमाल पारीको जिल्ला पनि भनिन्छ र यो प्रकृतिसँग अलिकति आत्मीयता गाँस्न चाहने मान्छे, ट्रेकिङमा रमाउन चाहने मान्छे, तपाईँले भने जस्तो चाहे त्यो बाह्य फरेनर हुन् अथवा नेपाली चाहिँ आन्तरिक पर्यटक हुन्, अलिकति चाहिँ यहाँ अहिले पछिल्लो समय आउने माहौल धेरै सिर्जना भएको छ। र मैले लास्ट इयरको र अहिलेको कम्पेयर गर्दाखेरि भदौ र असोजमा जुन अहिले टुरिस्ट सिजन पनि भनिन्छ, यसमा लास्ट इयरको भन्दा टुरिस्टको सङ्ख्या बढेको पाइयो। फरेनरको हामीसँग रेकर्ड हुन्छ र डोमेस्टिकको पनि हामीले यहाँका व्यवसायी, होटल व्यवसायीसँग कुरा गर्दा लास्ट इयरभन्दा अहिले चाहिँ अलिकति बढी। त्यो हिसाबले हामीले यहाँका सबै सुरक्षा निकायहरूलाई, अब सुरक्षा समिति जुन जिल्ला सुरक्षा समिति हुन्छ त्यसलाई चाहिँ आवश्यकता अनुसार मोबिलाइज पनि गरिरहेछौँ र अलिक बढी टुरिस्ट हिँड्ने ठाउँ हाम्रो यो लार्के पास, थोरङ्ला पास र तिलिचो जाने ठाउँमा हामीले अस्थायी चाहिँ प्रहरी बिट स्थापना गर्ने भनेर अस्ति मात्रै पनि हामी भीमताम पनि पुग्यौँ। अस्ति हाम्रो सुरक्षा सहितको टोली पनि तिलिचो पुगेर पनि आएको छ र त्यहाँको पालिकासँग समन्वय भइरहेको छ। अहिले तत्कालको लागि चाहिँ केही सीमित कोठाहरू भयो भने हामीले पुलिस खटाउँछौँ भनेका छौँ र अर्को वर्ष त हामीले पालिकालाई रिक्वेस्ट गरेर फर्मल्ली सुरक्षा समितिबाट निर्णय गरेर नै पालिका त्यहाँ भवन स्थापनाको लागि बजेट छुट्याउन आग्रह गर्ने हामीले लगभग चाहिँ मोटामोटी चाहिँ कुरा पनि गरिसकेका छौँ। र सुरक्षाको हिसाबले हेर्दाखेरि हिजो मात्रै पनि तपाईँ हामीले थाहा पाइसक्यौँ, तिलिचो बेस क्याम्पमा 4G सहितको चाहिँ सुविधा पुगिसकेको छ। र अलिकति पहिला चाहिँ के समस्या हुन्थ्यो भने कम्युनिकेसन नै ग्याप हुन्थ्यो। कोही चाहिँ पर्यटकहरूलाई लेक लाग्यो भने चाहिँ त्यो इन्फर्मेसन हामीसम्म आउनै गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ त्यो समस्या अलिकति कम हुँदै गएको छ र हामीले चाहिँ त्यही अनुसारको सुरक्षा रेस्क्यु गर्नको लागि आवश्यक सामग्रीहरू तपाईँको तिलिचो बेस क्याम्प नजिकै हाम्रो हुम्डे भन्ने मनाङ निसाङ गाउँपालिकामा त्यहाँ पनि राखेका छौँ र यता तिल्चे भन्ने ठाउँमा पनि हाम्रो प्रहरीहरू छन् र हामीलाई इन्फर्मेसन प्राप्त हुने बित्तिकै हामी मोबिलाइज गर्छौँ र सम्बन्धित त्यहाँका चाहिँ स्थानीयवासीसँग पनि हामी कन्ट्याक्टमै रहेको अवस्था छ। र अर्को चाहिँ यहाँ मनाङमा भइराख्ने भनेको विशेष गरी चाहिँ इन्टरनेसनल टुरिस्टहरू, फरेनरहरू चाहिँ इन्सुरेन्स गरेरै आउनुहुन्छ र उहाँलाई त्यस्तो समस्या पऱ्यो भने उहाँले चाहिँ निवेदन दिनुहुन्छ र हेलिकप्टर रेस्क्यु चाहिँ हामीलाई चिठी प्राप्त हुने बित्तिकै त्यो सोही दिनमै हामीले हेलिकप्टर रेस्क्यु गर्ने व्यवस्था चाहिँ मिलाएका छौँ अहिले।
चामे निकै रमाइलो बजार छ। यहाँबाट अब हामी बिस्तारै मनाङ बजार हुँदै तिलिचो तालसम्म पुग्नेछौँ। र यो चाहिँ मनाङबाट माथि उकालो लागेपछि, मनाङको सदरमुकाम चामेबाट मनाङतर्फ उकालो लागेपछिको पहिलो घुम्ने स्थान हो यो ग्रिन लेक। तिलिचो जानेहरू चामेबाट माथि उकालो लागेपछि पहिला यही ग्रिन लेकमा आउँछन् र मनोरञ्जन लिन्छन्। निकै लेकमा आइसकेपछि यो ताल, चारैपट्टि हरियाली, एकापट्टि हिमाल, हिमालको फेदमा रहेको यो तालले तिलिचोको अलिअलि झल्को दिन्छ र यहीँबाट सुरु हुन्छ तिलिचोको सपना। अनि यही सपना पुरा गर्न यात्रा बिस्तारै अगाडि बढ्छ। तल ग्रिन लेक हेरेपछि बिस्तारै मनमोहक दृश्यहरू हेर्दै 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 माथि उकालो लागेपछि आइपुगिन्छ यो निलो दहमा। निलो दह निकै नै आकर्षक छ। माथि हिमाल, हिमालको फेदमा रहेको यो निलो दह यहाँ आउने सबै पर्यटकको मन लोभ्याउँछ नै। कस्तो लाग्यो तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि?
ठाउँ हाम्रो मनाङ एरिया एकदम राम्रो लाग्यो मलाई। अब हामी एकदम टाढाबाट आएको मान्छे, देश विदेश घुम्ने भनेर हामी विदेशमा बसिरहे पनि अब आफ्नो देश घुम्ने भनेर फुर्सद निकालेर दसैँ तिहारको बिदामा यसरी आइयो। ठाउँ विदेशभन्दा कम छैन, मान्छेहरू विदेश विदेश भनेर बाहिर गइरहेको हुन्छ घुम्नको लागि, तर हाम्रो देश पनि यस्तो राम्रो ठाउँ रहेछ, हामी आफूलाई पनि थाहा थिएन। हामीलाई एकदम खुसी लाग्यो आएर। अहिले पहिला पहिला चाहिँ मान्छेहरू चाहिँ अब विदेशीहरू मात्रै घुम्ने भन्ने सोच थियो, तर अहिले अब आन्तरिक पर्यटन पनि एकदम राम्रो फस्टाइरहेको देखिरहेको छ। मान्छेहरू सबै ट्रेकिङ जाने घुम्ने गरिराख्नु भएको छ। यसलाई अझै व्यवस्थित गऱ्यो भने चाहिँ अझै पनि एकदम राम्रो हुने देखिएको छ। अझै पनि धेरै पर्यटकहरू आएर घुमेर गऱ्यो भने यहाँको बासिन्दाहरूलाई पनि राम्रो, देशको आन्तरिक उसलाई पनि राम्रो, सबै कुरालाई राम्रो हुने भयो। त्यसैले सबैजना आइदिनुहोस्। केही कुराहरू छन् व्यवस्थित गर्नुपर्ने, जस्तै बाटोको लागि अहिले यतिको छ, तर अझै यसलाई पनि अझै सुगम बनाइदियो भने सबैजनालाई आउनुलाई सजिलो हुने भयो त्यो भन्दैमा। तर एकदम ठाउँ एकदम मनमोहक छ, दृश्यहरू जता हेऱ्यो त्यो पनि राम्रो छ। त्यही हो, सबैजना आउनुहोस्, घुम्नुहोस्, आफ्नो देश घुम्नुहोस्, विदेशभन्दा पनि अब पहिला आफ्नो देश घुम्नुहोस्।
ठाउँ ठाउँ यहाँ आएपछि फर्किन मन लाग्दैन होइन, जति रमाइलो।
हजुर, तलबाट माथि आउँदा आउँदा जे होस् सबैतिर हेर्दाखेरि सबैतिर एकदम राम्रो छ, तालहरू त्यस्तै छ, सिनेरीहरू त्यस्तै राम्रो छ। हामी अब विदेशमा पनि अब ब्लू लेक भन्दै कता कता गइरहेको हुन्छ, तर आफ्नो देश भनेको आफ्नो देशै रहेछ।
पहिलो दिन लमजुङको बेसी सहरबाट उकालो लागेपछि मनाङको सदरमुकाम चामे हुँदै बेलुकी हामी मनाङ गाउँमा आएर बस्यौँ र आज यो मनाङ गाउँबाट हामी बिस्तारै तिलिचो तालतर्फ उकालो लाग्दैछौँ। केही मानिसहरू मनाङ गाउँमा आएर बस्छन् भने केही मान्छे यहाँबाट माथि खाङसार समेत सवारीमा गएर बस्ने गरेका छन्। हामी मनाङ गाउँमा बस्यौँ र आज खाङसार हुँदै त्यहाँबाट पैदल यात्रा गरेर बेस क्याम्पसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ। तपाईँलाई म तिलिचोसम्मै पुर्याउनेछु। खाङसारबाट माथि चाहिँ पूर्ण रूपमा पैदल यात्रा गर्नुपर्छ। यहाँबाट ट्रेकिङ गर्दै गर्दै मनाङको तिलिचोसम्म पुग्ने हो। खाङसारसम्म सवारी साधनको प्रयोग गरेर पनि आउन सकिन्छ भने त्यहाँदेखि चाहिँ अर्को कुनै विकल्प छैन, पैदल यात्रा नै गर्ने हो। ट्रेकिङ गर्दै गर्दै तिलिचो तालसम्म पुग्ने हो। बिस्तारै बिस्तारै हाई अल्टिच्युड नलागोस् भनेर एकदमै कम गतिमा आफूलाई यहाँको इन्भाइरोमेन्टसँग एडजस्ट गर्दै गर्दै यात्रा अगाडि बढाउनुपर्छ। हामी पनि त्यसरी अगाडि बढ्दैछौँ। धेरै पर्यटकहरू यो बाटोमा यतिखेर यात्रा गरिरहनु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ। यतिखेर म तारे गुम्बा आइपुगेको छु। यहीँ नजिकै छ तारे गुम्बा। खरसाङदेखि यहाँसम्म पैदल यात्रा गर्दै झन्डै 1 घन्टा लाएर म यो तारे गुम्बा छेउमा आइपुगेको छु। यहाँबाट अलिकति माथि पुगेपछि छ श्रीगाउँ। त्यही श्रीगाउँमा गएर बिहानको खानाको समय हुन्छ। त्यहाँ खाना खाएपछि बल्ल यात्रा अगाडि बढ्छ। बाटाभरि विभिन्न रङ्गी बिरङ्गी जडीबुटीहरू छन्। लाग्छ यी जडीबुटीहरू हेर्दाखेरि यो एउटा फुलबारी हो र फुलबारीको छेउमा एउटा माली मुसुक्क मुस्कुराइरहे जस्तो हिमाललाई देख्न सकिन्छ। निकै मनमोहक दृश्य। यही दृश्यलाई छिचोल्दै छिचोल्दै मनाङको तिलिचोसम्मको यात्रा तय हुन्छ। निकै मनोरमपूर्ण दृश्यहरू निहाल्दै निहाल्दै अगाडि बढ्ने क्रममा बेस क्याम्पमा पुग्न भन्दा झन्डै 1 घन्टा वर यहाँ आइपुग्दाखेरि चाहिँ थोरै जोखिमको ठाउँ पनि छ। यो एरिया, यो पछाडिपट्टिको एरिया निकै ठुलो ल्यान्डस्लाइड एरिया छ। यहाँ आइपुग्दाखेरि भने केही जोखिम रहेको स्थानीयहरूले बताएका छन्। ल्यान्डस्लाइड एरियामा माथिबाट घोरल झारल लगायतका जीवजन्तुहरूले ढुङ्गाहरू खसाल्ने र त्यो ढुङ्गाहरू पैदल यात्रीलाई लाग्न पनि सक्छ। त्यसो भएको हुनाले यो क्षेत्रमा हिँड्दाखेरि भने बडो सजगतापूर्वक हिँड्नुपर्छ भनेर हामीलाई स्थानीयहरूले सुझाएका पनि छन्। हामी सोही अनुसार अगाडि बढिरहेका छौँ।
अत्यन्त मसिना गिर्खाहरूले भरिएको भिरालो पाखो छ। कुनै कुनै ठाउँमा एकजना मान्छे मात्र क्रस गर्ने खालको गोरेटाहरू मात्रै छन्। त्यस्तो ठाउँमा असावधानीपूर्वक दुईतर्फका यात्रीहरूले हतार गरेको अवस्थामा कुनै पनि बेला दुर्घटना निम्तिन सक्ने स्थिति छ। तर पनि साहसिक पदयात्रा रुचाउनेहरूका निम्ति यो गन्तव्य अत्यन्त उपयुक्त गन्तव्य छ।
राज्यले व्यवस्थापनमा कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने जस्तो देखियो?
राज्यले व्यवस्थापनमा पूर्वाधार सूचनासँग सम्बद्ध बोर्डहरू राख्ने, ठाउँ ठाउँमा हेल्थ क्याम्पहरू अथवा स्वास्थ्यसँग सम्बन्धित युनिटहरू राख्ने, गर्नु अत्यन्त जरुरी देखिन्छ। किनभने यस अगाडिको बाटो कति दूरीसम्म, कति हाइटमा, कुन किसिमको भौतिक पूर्वाधारको छ भन्ने कुराको सामान्य सङ्केत पनि यात्रीहरूलाई छैन। त्यो सूचना पहिला नै प्राप्त गर्न सकेको अवस्थामा यात्री मनोबल उच्च बनाएर वा पूर्व सावधानी अपनाएर यात्रा गर्न सक्छन्।
मनाङबाट तिलिचो तालको लागि यात्रा आरम्भ गरेको दोस्रो दिन बिहान खारसाङबाट पैदल यात्रा सुरु गरेपछि झन्डै 7 घन्टाको पैदल यात्रापछि यतिखेर म यो तिलिचो बेस क्याम्पमा आइपुगेको छु। यो बेस क्याम्प 4200 मिटर हाइटमा रहेको छ। खारसाङदेखि यहाँसम्म आइपुग्नका लागि अलि हिँड्न सक्ने मान्छे 5 घन्टामा आइपुग्छन् भने बिस्तारै आउँदाखेरि 7 घन्टामा यो बेस क्याम्पमा आइपुग्न सकिन्छ। बेस क्याम्पमा आज यहीँ बास बसेपछि भोलिपल्ट बिहानै यहाँबाट फेरि तिलिचोको लागि यात्रा आरम्भ हुन्छ। घोडामा जानेहरू अलि उज्यालो भएपछि यात्रा आरम्भ गर्छन् भने पैदल यात्रीहरू राति 3 बजेदेखि नै पैदल यात्रा आरम्भ गर्छन् र बिहान 8 बजे आफ्नो गन्तव्य, आफ्नो सपना तिलिचो तालमा पुग्छन् र आफ्नो सपनालाई पूर्ण गर्छन्। आज हामी यही बेस क्याम्पमा बस्नेछौँ। 4200 मिटर हाइटमा रहेको छ। तिलिचो बेस क्याम्पमा छ टेम्पोररी बेसिक हेल्थ सेन्टर। यहाँ तिलिचो ताल जान आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको स्वास्थ्य परीक्षण गरिन्छ र उनीहरूलाई आवश्यक पर्ने औषधिहरू निःशुल्क रूपमा वितरण समेत गरिन्छ। यहाँ स्थानीय तहले राम्रै लगानी गरिरहेको पनि देख्न सकिन्छ।
सबभन्दा पहिला त हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, माथि कसरी जाने, के के सिम्टम देख्यो भने माथि नजाने, तल झर्ने, कस्तो अवस्थामा माथि जाने भन्ने कुराहरू हुन्छ। अनि अरू चाहिँ यहाँ मेनली चाहिँ फुड पोइजनिङहरू भयो, एएमएसको पेसेन्टहरू भयो, अनि पुरै एक भएकोहरू दुखाइहरू हुन्छ, त्यस्तो पेसेन्टहरू चाहिँ बढी आएको हुन्छ। प्रायः काउन्सिलिङ गर्न चाहिँ मेनली अक्सिजन चेक गर्न, ब्लड प्रेसर चेक गर्नहरू प्रायः आएको हुन्छ।
अनि जस्तो अप्ठ्यारो हुन्छ भन्ने लाग्नेहरूलाई तपाईँहरूले के गर्नुहुन्छ?
अप्ठ्यारो हुने हामीसँग पालिकाले मेडिसिन पर्याप्त मात्रामा दिएको छ, चाहिने औषधिहरू हामीले सब गर्न सक्ने। अब गर्नै नसक्यो भने हामी रिफर गर्छौँ अक्सिजन दिएर, अथवा पोर्टेबल अक्सिजनहरू पनि छ हामीसँग, उहाँहरूलाई पोर्टेबल अक्सिजन गराएर रिफर गरिदिन्छौँ।
सधैँ त्योभन्दा अगाडि धेरै मान्छे यहाँ अल्टिच्युडको सिकनेसले गर्दा धेरैजना यहाँ बित्नुभयो नि, जस्तै पोखराको भक्तपुरको एकजना, अनि त्यसपछि एउटा इन्डियन, धेरै नै मान्छे त्यो भएपछि एक्सिडेन्ट भएपछि त्यहाँबाट मैले चाहिँ के भन्छ अब स्थानीय सरकारले 10 लाख रुपियाँ एउटा कोभिडको पैसा भनेर सांसद कोषको 10-10 लाख वडा वाइज बाँडफाँड भयो, विनियोजन भयो। पछि विनियोजन भएपछि त्यहाँबाट खाङसरमा बनाएर मलाई त अर्थ छैन, तिलिचो बेसीमा बनायो भने यसले धेरैको ज्यान बचाउँछ, स्वास्थ्य सानो स्वास्थ्य बनायो भने। त्यही हिसाबले हामीले यहाँ सुझाव सञ्चालन गरे हो।
यो यात्रा तिलिचोसम्मको हो। तिलिचोको लागि हामी बेसी सहरदेखि यात्रा आरम्भ गरेको आज तेस्रो दिन हो। तेस्रो दिनमा हामी तिलिचो लेक पुग्नेछौँ र तिलिचो लेक घुमेर फर्कनेछौँ। फाइनल्ली हामी तिलिचो तालको नजिक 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 पुगिसकेका छौँ। केही समयमा नै अब हामी तिलिचो ताल पुग्नेछौँ। निकै कष्टकर र रमाइलो यो यात्राबाट हामी तिलिचो तालको नजिकै पुग्न लागेका छौँ। केही समयमा नै तिलिचो ताल हेर्नेछौँ, तपाईँलाई पनि देखाउनेछौँ। धैर्य गर्नुहोला। लमजुङको बेसी सहरबाट यात्रा आरम्भ गरेको तेस्रो दिनको बिहान हाम्रो गन्तव्य तिलिचो तालमा आइपुगेका छौँ। 4919 मिटरको उचाइमा रहेको यो तालमा हामी यहाँ आइपुगेका छौँ। यहाँ आइपुग्नका लागि लमजुङको बेसी सहरदेखि यहाँसम्म आइपुग्नका लागि हामीले 3 दिन खर्च गऱ्यौँ। हिमालहरूको फेदमा निकै मनमोहक दृश्यहरू छिचोल्दै छिचोल्दै यो तालसम्म आउन सकिन्छ।
यहाँ आउँदा आउँदै त मलाई त heaven is myth, Nepal is real भनेर चाहिँ एकदमै ट्रु जस्तो लाग्यो। र यहाँ आइसकेपछि त मलाई अब यहाँ जानै नमन लाग्ने जस्तो फिल भइरहेछ होइन।
जानु त पर्छ, एकदमै रमाइलो लाग्यो।
अनि यहाँसम्म आइपुग्दाखेरिको अनुभूति कस्तो रह्यो? अरू अनुभूति, बाटाका अनुभूति, यहाँ आउँदाखेरि यसलाई अझै धेरै प्रमोसन गर्न के गर्न सकिन्छ होला त्यस्तो पनि लाग्यो होला।
अब बाटोको स्थिति चाहिँ अब भनौँ न ल्यान्डस्लाइडहरू धेरै हुने भएर चाहिँ अलिकति गाह्रो गाह्रो नै छ होइन। अनि प्रमोसनको लागि चाहिँ हामीले मार्केटिङ होइन, डिफ्रेन्ट स्ट्राटेजीहरू युज गरेर अझ पर्यटनीय व्यवसायलाई चाहिँ अझ नै भनौँ न राम्रो गर्न सकिन्छ कि जस्तो लाग्यो। अहिले हुन त अहिले पनि भनौँ न डोमेस्टिक टुरिस्ट चाहिँ अझ धेरै देखेँ मैले फरेनर्सहरूभन्दा, which is good पनि होइन। नेपालमा आफ्नो नेपाल आफूले घुम्नु पऱ्यो नि त होइन, नेपालमा बसिसकेपछि। सो यस, अब त्यसको लागि चाहिँ मार्केटिङहरू गर्ने हो कि different type of strategy use गरेर चाहिँ हामीले प्रमोट चाहिँ गर्न छोड्नु हुँदैन जस्तो लाग्यो मलाई।
यसलाई चाहिँ हामीले देशको इन्कम रिसोर्सेसको रूपमा पनि लिन सक्छौँ हामी, होइन?
हजुर, अभियसली यो त अब देशको एउटा सानै भयो होइन, जसले गर्दाखेरि अब भनौँ न हजुरको अभियसली यो त इकोनोमीलाई त धेरै नै हेल्प गर्छ नि।
त्यसका लागि गभर्मेन्टको साइडबाट के गर्नुपर्ने, अझै के गर्नुपर्ने देख्नुहुन्छ?
ओके, अझ के गर्न यसमा भनौँ न यति राम्रो ठाउँ हुँदा हुँदै पनि एक दुईवटा चाहिँ नोटिस गरेँ होइन। सो फोहोर चाहिँ एकदमै अब टुरिस्टहरू पनि अलिकति रेस्पोन्सिबल चाहिँ हुनु आवश्यक छ जस्तो लाग्छ। सो म आफ्नो तर्फबाट पनि एकदम हम्बल रिक्वेस्ट गर्छु होइन, आफूले खाएको चिजको ऱ्यापर्सहरू होइन, बोटल्सहरू चाहिँ आफैले चाहिँ लग्नै पर्छ। त्यो त हाम्रो एउटा सिभिक सेन्स पनि हो नि त होइन। हामी त अब यति सोसल लाइक भनौँ न सोसल एनिमल भइसकेपछि यति हामी त अलिकति रेस्पोन्सिबल चाहिँ हुनुपर्छ कि जस्तो लाग्यो। त्यो चाहिँ मलाई अलिकति नराम्रो फिल भयो होइन, जहाँ पाएँ त्यहीँ सबै लिटर्सहरू फालेको छ। अब यहाँको मान्छेहरूले पनि त अब सबै गर्न सक्नुहुन्न नि त, यो त एउटा इन्डिभिजुअलकै रेस्पोन्सिबिलिटी हो र त्यसको लागि चाहिँ अलिकति स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्सहरू भयो भने चाहिँ यसलाई चाहिँ अझ इम्प्रुभ गर्न सकिन्छ कि जस्तो फिल भयो मलाई चाहिँ।
कल्पना त अब एकदमै राम्रै भन्ने सोचेको थिएँ। आउँदाखेरि त झन् एकदम राम्रो लाग्यो। एकदम शान्त फिल भयो मन पनि होइन। Beautiful, very very beautiful.
हामी पछिल्लो समय नेपालीहरू अलि बाहिरतिर घुम्न जाने ट्रेन्ड पनि बढ्दो छ नि त, होइन?
हजुर हजुर हजुर
देशभन्दा बाहिर जाने, जसले देशभित्रको भूगोल हेरेको छैन, उहाँहरूलाई दिने तपाईँको केही सन्देश छ?
हजुर। होइन, मलाई मेरो व्यक्तिगत विचार चाहिँ संसारमा सबभन्दा उत्कृष्ट देश नेपाल छ। पहिला नेपाल हेरौँ, त्यसपछि विदेश हेरौँ। विदेश हेरी नेपाल हेरेर विदेश हेरिसकेपछि बल्ल थाहा हुन्छ कि नेपाल राम्रो छ विदेश राम्रो छ। पहिला आफ्नो देश हेरौँ, आफ्नो देशै नहेरिकन विदेश गएर घुम्नु साह्रै खासै त्यसको अस्तित्व नरहला। हाम्रो देशमा रहेका प्राकृतिक यी दृश्यावलोकनहरू, प्राकृतिक यी हाम्रा सौन्दर्यताहरू जुन विश्वमा हामी यसरी घुम्दै गर्दा हामी विश्वमा पुर्याउन सक्छौँ, विश्वलाई हामी आकर्षित गर्न सक्छौँ, विश्वलाई हामी यहाँ ल्याउन सक्छौँ। यस्ता प्राकृतिक मनोरम दृश्यहरू हामीसँग छन्। यो विश्वमा नभएको जस्तो यो सर्वोच्च रूपमा रहेको ताल हाम्रो तिलिचो ताल, यस्ता अन्य धेरै तालहरू हाम्रो छन्। कतिपय तालहरू हामीले अझै खोज्न पनि नसकेका अवस्था रहला। त्यो हुँदाखेरि पहिला नेपाल घुमौँ, विदेश घुमौँ, त्यसपछि विदेश घुमौँ।
सरकारले यसमा अरू थप केही भूमिका खेल्न सक्छ पर्यटन प्रवर्धनका हिसाबले?
होइन, सरकारले नगरेको भन्ने अवस्था त रहँदैन। बाटोहरू त्यस्तो अप्ठ्यारो ठाउँमा पनि बाटोहरू त बनाएको अवस्था देखियो। यसमा चाहिँ थप गरिहाल्नुपर्ने भनेको सञ्चारलाई अलिकति जोड दियो भने अलिकति यहाँ आउने पर्यटकहरू आन्तरिकदेखि विदेशी पर्यटकहरूको प्रशस्त आउनु भएको छ, उहाँहरूलाई पनि केही सुविधा रहला। सञ्चारको माध्यम नहुँदाखेरि उहाँ चाहिँ परिवारसँग आफन्तसँग अलिकति कन्ट्याक्टलेस बस्नुपर्दा अलिकति चाहिँ उहाँहरूसँग अलिकति त्यो दुविधा रहने अवस्था रहन्छ। त्यसले गर्दाखेरि त्यहाँ गइसकेपछि सञ्चार हुँदैन भन्दै गर्दा अलिकति समस्या हुनसक्छ। त्यसले सञ्चारलाई अलिक बढी फोकस गर्न सकियो भने र जुन आउने बाटो छ जुन त्यसलाई अलिकति स्तरोन्नति गर्न सकियो भने अझै प्रभावी रहला।
तिलिचो घुम्न आएका अधिकांश पर्यटकहरू निकै उत्साही देखिन्थे। निकै उत्साह बोकेर यहाँसम्म आइपुगेका पर्यटकहरूले राज्यलाई केही सुझाव पनि दिएका छन्, जुन सुधारका लागि निकै महत्त्वपूर्ण छ।
बाटोहरूमा चाहिँ अब जस्तै त्यो बोर्डहरू राखेर होइन, यति किलोमिटर छ भनेर त्यो राखिदियो भने चाहिँ मान्छेलाई अलिक सजिलो हुन्थ्यो। रेस्ट पोइन्टहरू राखिदिए झन् थप मान्छेहरू रेस्ट गर्थे होइन। अनि ठाउँ ठाउँमा चाहिँ अलिकति विश्राम स्थलहरू बनाइदिएर होइन। अनि यहाँ घोडाले चाहिँ अलिक डिस्टर्बेन्स भयो होइन। घोडा हिँड्ने रुट र मान्छे हिँड्ने रुट चाहिँ छुट्टै हुनुपर्छ। तर यहाँ आएपछि चाहिँ एकदम ठाउँ चाहिँ एकदम बबाल छ होइन। तर यहाँ पनि अझै थप राम्रो व्यवस्थित बनाइदियो भने सरकारले यहाँ झन् मान्छेहरू आउन सक्छन् होइन। यो चाहिँ नेपालको टप वानमै पर्छ पर्यटकभित्र आउनलाई चाहिँ। जस्तै यहाँ चाहिँ मैले देखिरहेको छु इन्टरनेसनल टुरिस्ट भन्दा पनि नेसनल टुरिस्टहरू चाहिँ एकदम एट्र्याक्टिभ छ होइन।
अब सरकारले यो मैले भनेको कुराहरूलाई चाहिँ एकदम राम्ररी डेभलप गर्दै गयो भने चाहिँ इन्टरनेसनल टुरिस्टहरू नि एट्र्याक्ट गर्न सकिन्छ।
के कुराहरू देख्नुभयो जुन अझै सुधार भइदियो हुन्थ्यो भन्ने लाग्यो?
यहाँ अझै सुधार हुनुपर्ने कुराहरू धेरै छ, जस्तो वेस्ट म्यानेजमेन्टहरू मेनली होइन। अनि अर्को तपाईँको सुधार हुनुपर्ने कुरा भनेको तपाईँको यो हाई क्याम्पमा र सबै ठाउँमा चाहिँ एउटा फिक्स रेट राखिदियो भने होटेलमा, त्यसले गर्दा सबैलाई सजिलो हुन्छ।
नेपालमा हरेक वर्ष आउने पर्यटकहरूलाई यो ताल एउटा महत्त्वपूर्ण गन्तव्य स्थल हो। पछिल्लो समय विदेशी पर्यटक मात्रै होइन, आन्तरिक पर्यटकहरूको पनि यो तालमा आकर्षण बढ्दै गएको छ। यहाँ पर्यटकहरू भित्र्याउने कुरामा सरकारले अझ धेरै चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, तिलिचो ताल, मनाङ।